ल ड्याडी मम्मी प्रणाम। ल ड्याडीले अब आफ्नो बारेमा बताउनु, जन्म कहाँ भयो, कसरी यहाँसम्म आइपुग्नु भयो, ड्याडीले आफ्नो भन्नु त लु।
मेरो जन्म 2012 साल भदौ 3 गते पाँचथर जिल्लाको सुभाङ भन्ने ठाउँमा भएको हो। माता रुक्मणा र पिता ध्रुवप्रसादबाट भएको हो। मेरो मावली घर माथि कागते भन्थे, अनि तल्लो गाउँ र माथिल्लो गाउँ पर्थ्यो। मेरा मावलीहरू पनि अति प्रिय थिए। यसरी नै दिनचर्या हुँदाहुँदै त्यसबाट त्यहाँबाट चाहिँ यता झापा आइयो।
झापा। ल झापाको स्टोरी एकछिन अब मम्मीको जाउँ अनि झापाको फेरि सुनौँ ल।
ल,
ल मम्मीले पनि आफ्नो परिचय दिनु त, कहाँ जन्म भयो, कति सालमा?
मेरो 12 साल फागुन 12 गते आठसाई फुलबारी ताप्लेजुङ जिल्ला। माताको नाउँ पवित्र, पिताको नाउँ चन्द्रप्रसाद।
मावलीहरू मेरो पर्छ।
अनि
मामलीको रामप्रसाद।
अनि त्यसपछि कहिले चाहिँ झापा झर्नुभयो त, कति सालतिर?
हामी झापा झरेका, म चाहिँ झरेको 28 सालमा,
28 सालमा। बिहे भएको नि 28 साल होइन त?
30 सालमा हो बिहे भएको।
30 साल। ल ड्याडी, अनि त्यसपछि झापा झर्नुभयो कति साल?
झापा झऱ्यौँ हामी 30 सालमा।
अनि
अनि झापामा आएर बहुत सङ्घर्ष गरियो, दिन रात अहोरात्र।
पढाइ के भयो, कतिसम्म भयो?
पढाइ त एसएलसी दिएर त्यहाँदेखि स्टप गरियो, गरेको गरे। अनि सङ्घर्षतिर खेतीपातीतिर लाग्यो, सङ्घर्षमय जीवन भयो।
सङ्घर्ष जीवन सुरु।
तर त्यो सङ्घर्षलाई पनि खासै त्यस्तो लागेन। अब जिन्दगीका उतार चढाव त हुनु स्वाभाविकै हो, तर त्यसलाई त्यति साह्रो सङ्घर्ष पनि लागेन। गर्दा गर्दै व्यवसायतिर लाग्यो। व्यवसाय गरेपछि केही भुलचुक भएर त्यहाँको व्यवसायले अलिकति धराशायी बनाएपछि बिहे
बिहे कति सालमा भयो?
30 साल
30 सालमै भएको, 30 सालमा
30 सालमा भयो। मम्मी पनि आइसक्नु भएको थियो पहाडबाट 28 सालमा।
28।
28।
ए
अनि आएर चाहिँ खेतीपाती गरियो, के गरियो, व्यापार बिजनेस गर्दा गर्दै अनि काठमाडौँमा पनि 53 सालदेखि काठमाडौँमा प्रवेश गरियो।
53 सालदेखि। अनि त्यसपछि अहिलेसम्म दुईजनाको सहयात्रा कस्तो रह्यो त, दुईजनाको एकअर्काको साथ?
अत्यन्त रमाइलो, कहिल्यै पनि कुनै किसिमको नराम्रो भएन। कहिलेकाहीँ भयो भने परालको आगो जस्तो हो, कहिल्यै इस्यु र इगो भन्ने कहिल्यै पनि रहँदो रहेनछ र रहेन पनि। यस्तो परालब्धि, यति मिनेती श्रीमती पाउनु पनि एउटा भाग्यकै कुरा हो।
बाबु फोन नगर।
दुई रथको पाङ्ग्रा भने जस्तै हामी आजसम्मको यात्रा अत्यन्त सहज यात्रा छ। अब बाँकी दिन बाँकी
अनि अहिले यो तपाईँहरूको अहिले बिहे गरेको कति वर्ष भयो? कति वर्ष भयो मम्मी?
51 वर्ष।
51 वर्ष भयो। यत्रो वर्षसम्म यो अहिले मान्छेहरूको कतिको डिभोर्स हुन्छ, के चाहिँ एउटा सूत्र रहेछ दुईजनाको जसले चाहिँ सम्बन्धलाई मजबुत बनाएर अगाडि बढाउँदो रहेछ त? एउटा कसैलाई सन्देश दिनुपर्दा के चाहिँ भन्नु, के गर्नु पर्दो रहेछ त सम्बन्ध मजबुत बनाउनलाई?
सम्बन्ध मजबुत बनाउनलाई एकअर्कापट्टि विश्वास हुनुपर्छ। एकअर्काबाट विश्वास भएपछि कहिल्यै सम्बन्धमा गडबडी हुँदैन, उथल पुथल हुँदैन। अत्यन्त प्रेम हुनु भनेकै भित्री अन्तरात्मा पवित्र हुनुपर्छ, पवित्र विचार हुनुपर्छ, पवित्र बोली हुनुपर्छ। कसैपट्टि पनि नराम्रो ईर्ष्या भाव राख्नु हुँदैन। त्यसले गर्दा हाम्रो जीवन अत्यन्त फलो फुलो र परिवार पनि त्यसरी नै सबै लाइनमा लागे, सबैको भविष्य अत्यन्त उज्जवल छ, कोहीभन्दा कोही कमी छैन।
मम्मीको चाहिँ अनि के रहेछ त सम्बन्ध यस्तो राम्रो बनाउनलाई के कुराले गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ है जस्तो लाग्छ?
सानातिना कुरा केही पनि इगो लिनु हुँदैन। एकअर्काको
बिर्सिनु पर्यो छिट्टै, सानो सानो केही भयो भने पनि।
बिर्सिनु पर्यो।
एकअर्काले बुझ्नु पर्दो रहेछ क्या।
बिर्सिँदो पनि रहेछ, अलिकति केही भन्यो भने पनि बिर्सिँदो पनि रहन्छ। एकअर्काले सम्झिँदाखेरि मेरा भगवानै हुन् कि अघिल्ला जन्मको तपस्या रहेछ कि जस्तो लाग्छ।
अब सक्यो होला होइन। त्यो टोपी मेरो यता बिर्सियो
अहिले अलिकति स्वास्थ्यमा समस्या आएको छ दुईजनाकै होइन अलिअलि?
दुःख सुख भनेको त केही पनि होइन। अहिलेको समस्या देख्दा त बरु अहिलेको दुःख नै सुख जस्तो लाग्छ। रोग लाग्नु पनि ठुलो कुरो रहेछ।
यसलाई पनि अब सहज लिनु पर्यो।
सहज लिनु पर्यो के गर्नु।
रोग त एउटा शुद्धि हो, शरीर शुद्धिको रूपमा यसलाई परिणत गर्नुपर्छ। रोग भएपछि न मान्छे पनि अलिकति झस्किन्छ, ओहो,
अनि संसारदेखि विरक्त लाग्न सक्छ।
विरक्त हुन्छ, अनि परमात्मापट्टिको भक्तिभाव बढेर जान्छ। त्यो पनि एउटा सबक हो। यसलाई चाहिँ सबकको रूपमा हामीले कल्पना गऱ्यौँ भने त्यसले ठुलो अप्ठ्यारो बनाउँदैन।
सुखै सुख भयो भने त राजीलाई सम्झिँदैन अरे नि त, दुःख सुख सबै मिल्नुपर्छ अरे नि त।
हो। अनि सम्बन्ध दुईजनाको खास एकअर्काको महत्त्व चाहिँ कतिखेर चाहिँ हुन्छ जस्तो लाग्यो? यत्रो आइयो नि त, यत्रो 51 वर्षसम्म।
बिहे गरेर जोडी बाँधिएका दिनदेखि राम्रै राम्रो सम्बन्ध बाबा, नराम्रो हुनु
होइन, नराम्रो भन्ने होइन, कतिखेर चाहिँ आवश्यक,
अझ अहिले गएर चाहिँ सम्बन्ध धेरै महत्त्व हुँदो रहेछ,
बढी आवश्यक हो।
बढी आवश्यक जस्तो लाग्छ।
बढी आवश्यक हुँदो रहेछ। एकअर्काले अहिले चाहिँ बुझ्नु, उमेर उन्जेल त जसले जता जे जे गरे पनि जसो गरे पनि पचाइन्थ्यो, जे जे हुन्थ्यो।
हजुर।
अब यो उमेर भएपछि चाहिँ अत्यन्त याद हुने क्या, अब अलिकति केही उसलाई अप्ठ्यारो हुँदा पनि उसलाई पिर हुने, उसलाई अप्ठ्यारो हुँदा उसलाई पिर हुने, त्यस्तो महसुस हुँदो रहेछ। जब उमेर ढल्किँदै गएपछि र तिमीहरू शरीरमा सानातिना रोग भएपछि चाहिँ अझै धेरै त्यस्तो महसुस हुँदो रहेछ।
ल ठिकै छ।
र म समग्रमा एकदम खुसियाली जीवन हो।
समग्रमा जीवन राम्रो छ होइन त?
राम्रो छ, छोराछोरीका बाटाबाट, नाति नातिनाका बाटाबाट साह्रै सन्तोक छ, त्यही ठुलो कुरो हुँदो रहेछ।
ल ल।